पढे लेखेको सामान्य चाहिँ साक्षर मान्छेहरू, पासपोर्टमा चाहिँ लागेको भिसा हेर्न जान्ने मान्छे, टिकटको चाहिँ कन्टेन्टहरू हेर्न जान्ने मान्छेहरू नै जानु भएको छ देखिन्छ। र केही मान्छेहरू अन्डर म्याट्रिकुलेसनका मान्छेहरू पनि हुनुहुन्छ जो अनस्किल्ड लेबरको रूपमा जानुहुन्छ। अब यो हाम्रो गल्फ कन्ट्रीमा जाने घरेलु महिला कामदारको रूपमा जानेहरू चाहिँ उहाँहरू अन्डर म्याट्रिकुलेसन हुनुहुन्छ। र यतापट्टि हाम्रो South East Asia, Myanmar, Thailand, Cambodia जानेहरू चाहिँ अब सामान्य कम्प्युटरको literate, Microsoft Word, Excel, PowerPoint, messaging एप्सहरू, कम्प्युटर चलाउन जान्ने चाहिँ मानिसहरू हुनुहुन्छ। त्यसै गरी अब मेल फिमेलको क्यारेक्टरिस्टिक हेर्ने हो भनेदेखि यतापट्टि मिडल इस्टमा घरेलु कामदारको रूपमा फिमेलहरू हुनुहुन्छ र यतापट्टि यो अनलाइन साइबर स्क्यामहरूमा इन्गेज हुन अथवा इन्भल्भ हुनुभएको अथवा त्यहाँको भिक्टिम भनिएको चाहिँ हाम्रो पीडितहरू चाहिँ पुरुषहरू हुनुहुन्छ। अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि एउटा झुटा आश्वासन, प्रलोभन र आकर्षक तलबको स्यालेरीमा चाहिँ पहिले चाहिँ विज्ञापन गरे अनुसार उहाँहरू सम्बन्धित ठाउँमा पुगेको देखियो र त्यहाँ पुगेपछि चाहिँ एउटा चाहिँ पार्सियल कन्फाइनमेन्ट भन्छ, आंशिक रूपमा चाहिँ बन्धक जस्तो बनाइएको र त्यो काममा चाहिँ फोर्सफुल्ली इन्गेज गराएको भन्ने बुझिसकेपछि अब यसमा चाहिँ सुरुमा झुक्यान प्रलोभनमै पारेर पठाइएको देखिन्छ।